कहीँ हो त मोरे माछा बोकेर?
पोल्न हो, पोल्न।
हाम्रो विचार चाहिँ टेलर घरै पुऱ्याउनु थियो, तर यहाँ आएर अड्क्यो। एकछिनमा त फेरि है त।
कुट्ने।
अँ त कुट्ने हो। धोको तर धोको नधोको उस्तो हुन्छ एकछिनमा। कसरी फिट्न पर्छ भन, यस्तो दुःखले फिट्न पर्छ भनेर। नमस्ते, अलिकति दिन्न मलाई खली चापत नुन, म त माग्न आएको। माछा मार्दैन हामीलाई नि एक छाक, एक छाक बनाऊ न, एक छाक।
भोटीमा पनि छ नि। यसमा पनि छ भोटी भन्ने।
त्यसमा पनि छ छैन नि।
छ त नि।
ऊ रहेछ त, यता खोलामा टिकटक चल्दो रहेछ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज बिहानै घाँस काट्न आएको, 6 बजेर 40 मिनट गयो। हामीले दुध पुऱ्याएर अनि डाइरेक्ट घाँस काट्न आएको। अनि गएर अब बिट्टुलाई स्कुल लिएर जाने हो। मान्छे उठेका छैनन् होला, हामी घाँस काट्न आइसक्यो। को को बिस्तारैमा हुनुहुन्छ कमेन्ट गर्नु त। हामी उठेर घाँस काट्न आइसक्यो। धेरै जस्तो मान्छे त 7 6:40मा बिस्तारैमा छन्। उठ्न त उठ्यो होला, तर कसैले फोन हेरेर बस्छन्, कसैले केही न केही गरेर बस्छन्, कोही 8 बजीसम्म सुत्छन्। धेरै मान्छे त 8-9 बजीसम्म सुत्छन्। हामी त बिहानै आउनुपर्छ घाँस काट्नलाई। यहाँ घाँस काट्न यो लोकेसनमा आइयो, घाँस पुऱ्याउने हो। घाँस पुऱ्याएर अनि बिट्टुलाई स्कुल पुऱ्याउने बेला पुग्नुपर्छ घरमा। बाहिर म आएको दुईजना घाँस काट्नलाई। पहिला घाँस काटौँ। घाँस त यति काट्ने हो, छ अलिअलि घाँस पुऱ्याइहालिन्छ। हामीसँग छ 1.5 घन्टा 2 घन्टा टाइम छ। 2 घन्टामा कति घाँस काटिँदो रहेछ अनि जाने हो। ल हाम्रो चाहिँ टाइम भयो, अब चाहिँ हिँड्यो घरतिर। घाँस चाहिँ यति काटियो, धेरै काट्न सकेन। दुगुरे दुगुरे गरेर डाँडा डाँडा घाँस छ कि भन्दै घाँस कतै कतै छैन यतापट्टि। बरु हिजो काट्दो रहेछ घाँस। अब चाहिँ हिँड्यो घरतिर, घर जानु पऱ्यो। बिट्टु अहिले फेरि स्कुल लिएर जान ढिलो हुन्छ। हामी चाहिँ घाँस लिएर नै आइपुग्यो बिहानै। अब चाहिँ बिट्टुलाई लिएर जान्छु, उता चापट पनि लिएर आउँछु भन्ने प्लान छ। गर्नु के गर्छ, हामी त घाँस लिएर आइसक्यो। बिट्टु पनि तयार भयो, म पनि तयार भयो। अब नास्ता खाना भ्याइन्छ भ्याइन्न? सबैभन्दा पहिला नास्ता खाना भ्याइयो भने खाने हो, खाना भ्याइन भने चापट लिएर खाना। यता आइज बिट्टु, हेर मैला हुन्छ। ल नास्ता खाऊँ अलिकति, भोक लाग्यो फेरि, भोक लाग्छ चापट बोक्दा बोक्दै। बसेन बसेन, कसरी हेरेको जेसिबीलाई गयो होला। तर जेसिबी काम गरेर आएको थियो गयो। तर जेसिबी हुने नि हामीलाई कति सेफ हुन्छ नि यहाँ, डर कम्ती हुन्छ कि। अनि जेसिबी गाडी हुँदाखेरि त ओहो त्यो धेरै मान्छे रहेछन् भन्ने खालको हुन्छ नि त। जेसिबी भएको मान्छे त सानोतिनो होइन भनेर भन्ने खालको हुन्छ नि त मान्छेलाई। यहाँ छ कहीँ हो त मोरे माछा बोकेर?
पोल्न हो, पोल्न।
त्यस्तै भएको छ नि यो। त्यो नास्ता गर्छिनौ ल बिट्टु नि हामीलाई ढिलो भएको कि हामी कुरा गरेर बस्छ होइन। टेलर पनि लगाइदियो, चापट लिएर आउने उता आउँदाखेरि को कि बिहान पनि नगए नि हुन्छ। लैजाउँ त्यो अलिक के हाल्छ होला। ल ल जाने हो रमन पनि काम छ अरे, भरौँला क्या अलिक पछि। जुन तिमी तयार भएर बाटो हानेको पर दाम है। ल हिँड, ढिलो भयो जा। सबै आइसक्यो अरे त स्कुलमा। हँ पानी खाएर जानु त। ल पहिला झर न, म यता आइज त, म खिलाइदिन्छु आइज। बिट्टु बिट्टु राम्रोसँग पढ है, नमात्ति है। दुगुर दुगुर आयो क्या थाक्यो? अघि नै गाडीमा आउँदा नभ्याउने अरे। जमिन चपटको दोकानमा त आइयो। गर्नु चपट हाल्नु दुईजना भएर गर्नु अलिक सजिलो हुन्छ। एक्लै भए त म थाकेर खत्तम हुन्छ। कपडा माग न एउटा, दुईजना हाल्ने, डमडुम डमडुम हालिदिने। हँ नुहाउने हो? भ्याइन्छ नुहाउन? खै भ्याइन्छ जस्तो लागेन मलाई। सबै हाल्ने हो नि, मजा पाएछ त। ल मैले गर्नु चापट हाल्दै बिहान के हाल्ने हो, के लाने गर्नु तिमीले? के छ लान? गुवा त्यो टेलरमै हाल्छौ गुवा नि? अनि गुवा खान्छु भन्नु, गुवा त त्यहाँ यसो किन नि पाइन्छ त, झर्दैन होला नि। पनि हालेको दुइटा। चेज त खान। हाम्रो विचार चाहिँ टेलर घरै पुऱ्याउनु थियो, तर यहाँ आएर अड्क्यो, यहाँबाट चढ्न सकेन टेलर। नभए त यहाँबाट ल्याएर यहाँ ल्याएर यहाँ राख्नु नि त घरमा लानु सजिलो हुन्थ्यो नि गर्नु। के भने यहाँसम्म अब यहाँबाट बोकिन्छ नि यति त। जति सजिलो खोज्यो नि त्यस्तै हो, जति सजिलो हुन्छ अझै सजिलो खोज्दै खोज्दै जाने मान्छेहरू त्यस्तै आदत बस्छ क्या। जति सजिलो भयो जिन्दगीमा त्यति अझै सजिलो खोज्दै खोज्दै अनि आदत हराउँदै जान्छ पछि पछि। र सजिलो धेरै खोज्नुहुन्न, पहिला चापट धरौँ, गोदाम यहाँ छ।
तल राख्दौ अडिन र अडिन्छ है। हेर भात चेला डाँडा धारा त फेरि अब बिट्टुलाई स्कुल लिएर जाने टाइम भइसक्यो। एउटा काम भयो। अब के गर्ने? गाउँमा जानु छ नि, दुगुरा दुगुरा छ नि जिन्दगी। बिस्कुट ल ल, म बिटुवा लिन जान्छु पहिला, म बिटुवा लिएर आउँछु। अनि भयो भयो, म बिटुवा लिएर घर पनि आइपुगेँ। अब चाहिँ खाना खाएर रङमन जाने भनेको। ल बिटुला लिएर आएँ, अब घिउ फिटिदिनु पऱ्यो पहिला, अनि घिउ फिटेर बल्ल जाने रङमन। नगर्नु बाबु, म बनाउँछु आफै। तैँले जान्दैनस् त्यस्तै होइन, म बान्छु, म त्यस्तै बाल्टी बान्ने होइन। त जानेछस् र? रोक, म पहिला बनाइदिन्छु अनि तँले फिट है। कसरी फिट्छन् हो र? ल गर्नुले घिउ फिट्न सक्दैन, म खाना खान्छु। बस। ओहो एकछिनमा त फेरि है, म खाना खान्छु है। घाम भयो हुनु घुम्नु भइसक्यो। भयो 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 गर्नु भयो।
हुन्छ
कहाँ बसेर तानेको त अनि? थाक्यो थाक्यो, खै म तान्छु एकछिन। ल भयो त घिउ।
हुन्छ हुन्छ।
यत्रो दुःख गरेर घिउ बनाउनु पर्छ यार। पसिना पसिना भयो दुईजना दुईजना। अझ हातले फिट्ने नि दिनभरि पनि सकिन्न यो। यो बेकार यो घिउ बनाउनु। के अरे बिट्टु, यो भात पकाउने ठाउँ हो? अन्त के हो त?
कुट्ने।
अन्त कुट्ने हो। अनि तँ फेरि के हो त? बाटी। अनि दाउरा फेरि के हाल्ने हो? जलाउने। कहाँ हो नि ढुङ्गो खै तेरो चुलो खै? अन्त चुलो हो? ए अनि यो के हो यो? अनि यसले के गर्ने? भात पकाउने। एक्लै छ, धुनु मुनु खेल्छ मेरो छोरो नि, खेल्छ धुनु मुनु एक्लै भए पनि खेल्छ, केही छैन, खेल्नुपर्छ। कहाँ हिँडेको नि फेरि? माटो लिन? ल त्यहाँ छ माटो। ए ल ल बिट्टो, तर कतिको मोमो ल्याइदिने अरे? 500को। के गर्ने 500को मोमो? भुटेर खान्छु? ए 500को मोमो अरे यसलाई। रूपालाई कतिको नि मोमो? बिट्टुलाई 500को अरे। बाल्टी साल्टी लिएर हिँडेको अब एकैचोटि गाडी साडी धोएर लिएर आउने भनेर। हँ के लिएर हिँडेछौ तिमीले? हँ घिउ 1 किलो रमनतिरमा आएछन् अरू आधा किलो 1.5 किलो घिउ बनायो। गर्नु गर्ने घिउ टन्नै हुन थालेछ त। ल घिउ लिनु त गर्ने भएर नि आयो हुने रहेछ। बनाएर छ नि टन्नै हुन्छ घिउ, हप्तामा 1 किलो हुन्छ। ए ल गर्नुले नि घिउ बनाउन थालेछन्। म र गर्नु पनि हिँड्यो रङमेन, उता गाडी पनि धुने। किन हिँडेको हामी रङमेन भन्दाखेरि फुकाउन। त्यो गाई बिरामी हाम्रो उम्लौट बाबाहरूको ससुरो बाबाहरूको गाई बिरामी छ, अनि त्यसमाथि हाम्रो साला बिमारी भएछन्। दबाई गरे कति कति दबाई गरे भेटेन। हाम्रो चाहिँ लास्ट भनेको उपाय भनेको धामी हो। पहिला हामी दबाईले उपचार गर्छौँ, अनि भएन भने बल्ल धामीतिर देखाउँछौँ। अनि त्यो धामी त्यो रङमेनमा जाँदा देखाउनु छ, त्यहाँनिर गएर देखाउनु पऱ्यो। के हुन्छ सन्चो हुन्छ हुन्न त्यो पनि थाहा छैन। तर भए पनि ट्राई एकचोटि भन्दा भन्दै नि आज 7-8 दिन भइसक्यो। के भयो फेरि त्यसलाई? गएर बडापानी खोला गाडी धोएर बल्ल जाने, गाडीको हालत छैन, खत्तम छ गाडी। यहाँ त बाफिन्न तिनजना बाकिन्छ के अरे? छोडेन तिम्रो टाउको दुख्न? हो गाडी पनि पखाल्न जाने भनेको। बस। गाडी चाहिँ धोएर जान पर्यो, गाडी खत्तम छ। तर भने अलिअलि पखाल्यो यहाँ आएर धोएर जाने, अलि आउँदाखेरि बनी खोला धोएर जाने फेरि। गाडी त धोइयो अलिअलि भन्दा पनि राम्रोसँग धोएको, तर धोएको नधोएको उस्तो हुन्छ होला एकछिनमा। गरेर मैले मिहिनेत गरेर धोयो, धुन त हेर त गर्नु। ल गाडी त धोइयो, अब जाऊँ रङमेन। अहिले आउँदाखेरि फेरि कस्तो हुन्छ गाडी हेरौँ न। रङमेन बजारमा त आइयो गर्नु, गोरीगाउँ झर्ने होला त, बाटो त सही छ, टिपटप छ गोरीगाउँको बाटो अहिले त नि। होइन बजारमा त कोही पनि छैन त गर्नु, सुनसान छ त नि, दिउँसो भएर होला। उपाल गएँ कुटिया गर्न, गर्नु हिँडे घिउ बिक्री गर्न, मलाई एक्लै छोड्ने भयो यिनीहरूले यहाँ रङमेनमा। रङमेन पनि भन्दैन अहिले त्यसलाई, नक्सडियार ब्लक 4 भन्छन् नयाँ नाम। पहिला पहिला हामी त रङमेनै भनेर चिनिन्छ, धेरै मान्छे रङमेनै भनेर चिन्छन्, तर नक्सडियार ब्लक 4 भन्छन् अहिले चाहिँ। रङमेन भन्यो भने त यो गरिदिन्छन्, त्यही भएर नक्सडियार ब्लक 4मा छौँ अहिले हामी। मङमङ बसाएको यहाँ छन्। यसलाई छिट्टो कति 1500 होला नि? कति भन्ने हो? कसरी फिट्न पर्छ भन, यस्तो दुःखले फिट्न पर्छ भनेर। ल यसलाई 1200 भन। ल गाडी ल्याएर गौरी गाउँ मात्रै राखिदिउँ। अब गनुले आज 1 किलो घिउ बेचिसक्यो, अब आधा किलो छ। अब आधा किलो बेच्यो भने त आज मिठाई खिलाउँछ, नभने खिलाउँछ नि रङमनमा। धामी पनि को डाँडामा बसिरहेछन्। अब तल त घर बनाइदिनु पऱ्यो भनौँ। ल धामीको घरमा त आइपुग्यो। अरू बिट्टुले भने जस्तो होम पूजा यहीँ गर्ने। ल धामीले चाहिँ गाईलाई हेर्दा हेर्दै चापट खली खुदी के के छ मागेर ल्याउनु भनेर हामी चाहिँ गाईको ग्वाली छ नि त्यहाँदेखि माग्न हिँडेको। अलिकति अलिकति सबै कुरो फुकाएर लगाएर खिलाउनलाई दबाई गर्दा गर्दा सन्चो भएन, अनि यसरी सन्चो हुन्छ कि भन्ने आश हो। र चापट खली लिएर जानु पऱ्यो यसमा मागेर। ल अलिकति नमस्ते। को छ र अरू घरमा? खै बेलुका क्या न त, बोल्नु न त। नमस्ते, अलिकति दिन्न मलाई खली चापट नुन, म त माग्न आएको। ल त थोरै खली चापट नुन हाल्नु त। साँच्चै भनेको म त गरेको हेराउन आएको क्या। ल हेर न हाँसिने नि यहाँ हेर, गाईलाई हेराउन आएको। फेरि गाई लिएर आउनु भन्थ्यो, गाई हेराउन ल्याउनु त मिलेन नि त। चामल होइन, चापट खली नुन अलिकति। अब हेर विश्वास हो त नि, अनि विश्वासै गर्दैन यसले। बुढामा सन्चै हुनुहुन्छ? यहाँ यसै घुम्दै घुम्दै गाईलाई हेराउन आएको। ला बाख्राले त के हो, भान्सा गर्छ नि के हो? छ घिउ खाएर मोटाउने यिनीहरूलाई चाहिँ नुन खली चापट त अलिकति मागेर पाइयो। ल जाऊँ हिँड धन्न धन्न होइन अहिले आउँछ बेलु। यो फुकाइहाल्नु पर्यो गाईलाई, अलिक ठिक हुन्छ कि भनेर आस।
गइहाल्ने त मिस्त्री अङ्कल जान्छ।
जान्नु जान्नु, मैले समातेर पनि ल्याउँछु नि, कहाँ जानिदिन्छु, गाईलाई उठाउनु छ।
आउनु नि फेरि।
यसले नि धकेछ बाख्राले, ऊ पुच्छर हल्लेछ, बिमारी छ यो नि। यहाँ फुकफाक गरेर नहुने अरे, तर चापटहरू त फुकेर दिनुहोस् अलिक सन्चो हुन्छ कि भनेर। अब घरै आउनु पर्यो शनिबार, शनिबार फेरि आउनु पर्यो लिनलाई। ग्वाली बाँध्न पर्छ अरे, बोक्सीलाई भूत सबै बाँधेर राख्नुपर्छ अरे, सबैलाई नबानी नहुने अरे। ट्याक्क दुईवटा ढोका छन् होइन, एउटा ढोका निक्लिन्छ अरे, अर्को ढोका निक्लेर जान्छ अरे भूत। मसान के हो अब थाहा भएन हामीलाई नि, त्यति राम्रो छ। तर योपालि गराएर हेर्ने, त्यो नि पुरा गरिदिने भन्ने चाहिँ मेरो मनमा छ। ल 4 बज्यो, अब जानुपर्छ घरतिर। ल गर्नु सिधै घर जाने हो नि, कि पस्ने यताउता? अन्त 1200 पैसा फेरि क्या नि, तै पाँच घिउको पैसा। दुकुर्दा दुकुर्दा थाक्यो, गनुले मोमो खिलाउँछन्। कता गयो? 100 कति खिलाउँछौ? 500को? 20 रुपियाँको? ल मोमो खिलाउने आज गनुले हो। कतिको? ल मागाइ गर्नु, कति कतिको भन, हाल्दै भन्नु न कति कतिको। हामीले खाने गर्नु डराउने होला नि फेरि। थोरै हाल्नु चटनी त बस। ल भान्जा बाबुसँग बसेर खाऊँ है मोमो, हुन्छ नि। आहो मेरो प्याज झरो, मलाई छ्याउदेऊ नि त अलिकति, हुन्न? हुन्छ हुन्छ, दिन्छौ? ल जाऊ, अब पैसा कसले दिन्छ? अब त हामी दिने नै पैसा हुन्न अरे। मोमो नि खाइयो अगाडि, अब बाटो हिलो छ अगाडि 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 गाडी अलिअलि पखालै जानुपर्छ। वारिङ खोलामा पानी आउँछ क्या हो? कतिवटा पायो ल भन त, कतिवटा पायो? साँच्चै छ माछा? खै खै माछा देखा त मलाई पहिला हेरौँ। यसरी बाल्टीमा देखाउ न, साँच्चै छ माछा? यो रहेछ त माछा त यस्तो खोलामा नि। ए त्यत्रो मान्छेले उहाँ जाल हानेर पार्न नि, यहाँ त माछा पारेछ नि त्यस्तरी पनि यिनीहरूले। ए एक छाक त बनायो नि त, यिनीहरू भर्खर त होला मारेका। ठुल्ठुलो रहेछ त माछा नि।
के हो माछा?
है कस्तो सफा माछा पनि होइन? माछा मारेछ हामीलाई नि एक छाक बनाऊ न, एक छाक।
यसमा नि छ भोटी।
त्यसमा नि छ? छैन नि। ऊ रहेछ त।
होइन त।
त्यो एक काम गर, बोरा थापेर छोडिदियो बेलुका।
अनि बिहान आएर खोल्यो।
अँ हो त, साँच्चै एक छाक निक्लिनु रहेछ। माछा मार्नु त आइडिया त मजाले जानु रहेछ नि त। खोला छेउमा बसेर है यिनीहरूले। भर्खरै होइन मार्न थालेको?
भर्खरै हो।
ल मार्दै गर ल है। ल जान्छ हामी।
तिन चार बार मारिसक्यो नि।
हो नि? अँ काममा गएर आएर माछा मारेको। के कोता लगाएर कता खाने हो?
घरमा लाएर पोलेर ठुलो गरेर खाने नि।
त्यहाँ हामीै छैन त्यत्रो माछामा पकाएर खाने है। ल है, ल धन्यवाद। त खोलामा टिकटक चल्दो रहेछ। ए रमाइलो रहेछ खोलामा त। कहाँबाट आउनुभयो? ए घर यहीँ हो? ए यहीँको हो? म टाढैबाट आउनुभएको छ कि भनेर। ए ल ल बनाउनु ल। घोटी घोटी गाडी धोएको हामीले। ए प्रभु, आधा बाटोमा आएको बुटो झालेर छोडिदिएछ बाटैमा त्यही। ल राम्रो तालले यहाँ चर्चा गर्नु। ल त्यो तार सफा गर नि त। अनि अँ चढ्छ चढ्छ। त्यो कस्तो मान्छे रहेछ, बाटो नि सफा नगरी छोडिदिएको। गर्नु कहाँ चढ्छ यहाँ गाडी? आम्मामा सानो ठिक छ यहाँ, ट्राई गरौँ एकचोटि। चढ नि। गर्नु पऱ्यो चढेको न, कहाँ चढ्थ्यो? खुट्टा धोइदिएर जानु पऱ्यो गाडीको हाम्रो त होइन, गाडीको खुट्टा धोइदिनु पऱ्यो। गाडी खुट्टा खत्तम भयो यहाँ। त्यही पनि यता उता दुखिरहेको थिएँ मैले, त्यो अलिक कम्ती भयो, नभए हिलो हिलो थियो। ल गाडीको हात खुट्टा पनि धोइदिउँ, हिलो हिलो भएको थियो, सफा भयो। आज दिनलाई चाहिँ जाउँ अब घर, ढिलो नि भयो। आज त थोरै जग्गा हामीलाई रोकेनन्, घरि केले रोकेछ, घरि केले रोकेछ। त्यहाँ सट्ट तल जाने नि के हुन्छ। एक ठाउँमा त आइयो। अब हामी सबजना के भन्थ्यो अरे? पतलुङ हिलो हो।
गाडी चढ्दा ढिका हिलो लाग्यो।
ए ए त्यही भएर यस्तो माल ल्याएको म। ए के हो त फेरि? ल ल ल जाऊ ल जाऊ है। हामी चाहिँ त्यो घरमा आइपुग्यो। अब चाहिँ के गर्ने अरे घरमा आएपछि? हँ ल्याइदिन्छु त हौ, गिलेनमा छ त।
यो फेरि गन्ध कस्तो?
त्यो गन्ध घिउ हो, घिउ बेचेर पैसा लिएर आएको छन् पल झोलामा हालेर। भन्ने के भन्ने रूपा? परबब भन्ने अरे ल। के ल भन त, प्रोभर्ब्स च्याप्टर 3 भन ल। ल भन के अरे सुरुमा के अरे?
Proverbs chapter 5 verses 3.
Proverbs chapter 3 verse 5. Trust in the Lord with all your heart and do not lean on understanding.
Understanding.
अनि यत्रो इङ्ग्लिस बोल्न सिकिसकेको थियो त्यसले त। आमामामामा, नर्सरीमा नि इङ्ग्लिस बोल्छस्?
नर्सरीमा क्वेसन आन्सर छ।
थैत तेरिका, यो डक्टर बन्छ अहिले, नर्सरीमा डक्टर बन्छ। कसरी सिकेको यसले अचम्मै?
अघि नै।
जानेको हाम्रो जमाना हामीले ए भन्न सिकिन्थेन नर्सरीमा। कति महिना, एक महिना भएछ स्कुल गएको।
In the Lord with all our heart and do not lean understanding.
है तेरिका, जे भने नि मैले त नबुझेँ नि, अन्त म के नि बुझिनँ, तर राम्रो छ। गुड गुड, छाबास छाबास। अब चाहिँ दान दिन पऱ्यो, गाई दिन पऱ्यो, रात पनि पर्दै गयो, थाक्यो आज दगुर्दा दगुर्दै पनि। दाना पानी नि भ्याएँ, गाईसाई पनि दोहोरो भ्याएँ, तर कपडा फेरेको छैन। किन भन्दाखेरि म चाहिँ गाई उठाउने हिँडेको, म मात्रै होइन, सबै गनु भाइ रूपा सबै गएर गाई उठाउनु जाने। उम्मकोमा दाना घाँस खाएको छ अरे, उठ्छ कि भन्ने आश अझै। आज फुकाएर नै आएको, फुकेर अलि उठ्छ कि, फुक्दाखेरि तागत आयो कि सास आयो कि त्यहाँदेखि गाईको भनेर दुध खाएर भोक लाग्यो अलिअलि, खाना त अलि आएर खाने, पहिला दुध मात्रै खाएर जाने हो।
म पनि जाने हो।
जाने हो बिट्टु, म, रूपा सबै। यिनीहरूलाई अब यहाँ छोडेर जाने कुरा भएन, एक्लै लिएर म जान्छु राति चाहिँ म जता जान्छु यिनीहरूलाई सँगसँगै बोकेर हिँड्ने हो रातिमा, यताउता हिँड्ने सँगै ताला लगाएर हिँड्नु पर्छ नि।
हिँड्ने हो।
ल कमलारीको सेना आइपुग्यो।
यो त न बोकी कहाँ आउँछ यो?
यता आइज।
उठाउने झलुङ्गो त बनाइयो। ल गाई चाहिँ उठ्न नसके नि खाने त भएछ, गर्दा गर्दै उठ्छ पनि। अब टेन्सन बोकेर थाक्यो म त, अब आँखा हेर्न पनि सक्दिनँ। उनीहरूले अगाडि अगाडि हिँडेछन् सबै टेन्सन बोकेर। घरमा आइपुग्यो ट्याक्कै 9 बज्यो। अब चाहिँ खानासाना खाएर हात खुट्टा धुनु पऱ्यो सबैभन्दा पहिला त। यस्तो भएपछि हात खुट्टा धोएर खानासाना खाएर बल्ल सुत्ने हो। ब्लग पनि लामो होला आज, ब्लग यति नै। फेरि भेटौँ भोलिको ब्लगमा। हामीलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।